धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, सबैजनालाई नमस्कार। यतिखेर पेजमा जोडिँदै हुनुहुन्छ भने सबैभन्दा पहिला हजुरहरूलाई यो भिडियो सेयर गरिदिनका लागि म अनुरोध गर्दछु। र देखिसक्नुभयो अशोक बाबु अनि साथमा रबिन, ल सबैजनालाई welcome छ मेरो पेजमा।
रविन्द्र।
नमस्कार।
सबैजनालाई।
नमस्ते सबैलाई।
यता गोपाल दाई, यता दिदी हुनुहुन्छ, यता विशाल। ओके, यो लाइभ पक्कै पनि मैले टाइटल लेखिसकेको छु। केही दिन अगाडि रबिन बादी बाबु अनि विशाल बादी बाबु स्टुडियो 9मा चाहिँ गीत गाउनको लागि भनेर आउनुभएको थियो, जो चाहिँ बाटोमा गीत गाउँदै हुनुहुन्थ्यो। र उहाँ चाहिँ हामीसँग जोडिसकेपछि उहाँहरूको लागि हामीले पढ्न बस्न खानाको व्यवस्थाको लागि केही सोच निकालेका थियौँ र त्यही सोचमा धेरैजनाले साथ दिनुहुँदै आज त्यो दिनको अफिसियल अनाउन्समेन्ट रहेको छ। अनि यसपछि हाम्रो प्रेस मिट रहनेछ। अहिले चाहिँ आज अशोक पनि हामी घरमै थियौँ र अशोकको यतिखेर वातावरण प्रदूषणले गर्दाखेरि विद्यालय छुट्टी भएको कारणले गर्दाखेरि मसँगै अफिस आएको बेलामा रबिनसँग पनि भेट भयो। हामी सबैजना छौँ र सबैजनालाई welcome छ। दाइ नमस्कार। पक्कै पनि धेरैजनाले चिनिसक्नुभयो, गोपाल कृष्ण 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 गोपाल,
कृष्णराज एउटै हो। पहिला फुल नेम चाहिँ कृष्ण गोपाल सुनार हो, तर सर्टकटमा चाहिँ कृष्णराज सुनार।
हजुर, ओके, कृष्णराज सुनार दाई हुनुहुन्छ, यता हिरा दिदी हुनुहुन्छ र यता आजबाट नयाँ दाई पनि जोडिँदै हुनुहुन्छ। दाईको इन्ट्रोडक्सन दिनुहुन्छ।
म वीरेन्द्र ढकाल, झापा गौरादाबाट। हजुर।
झापा गएर यता हामीसँगै हाम्रै यो टिममै हुनुहुन्छ र सानो अनुहार मेरो पनि मैले देखाइदिएँ है, मटङ्गो बुढा थियो कि हामीले सुरु गरेको सोचेको रबिन र विशालको लागि पढाइ भन्ने कुरामा धेरैजनाले साथ दिनुभयो र त्यही साथ दिने क्रममा यता गोपाल दाईले चाहिँ एक्लैले बाबुहरूको लागि पढाइको लागि 4 लाख रुपियाँ सहयोग गर्छु भनेर हामीलाई हौसला मात्र होइन, एउटा कामको सुरुवात गर्ने होइन आँट दिनुभयो र आज चाहिँ उहाँले त्यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
कमल श्रेष्ठ।
यसपछि हामीले कसरी बाबुहरूलाई कहाँ पढाइरहेका छौँ भन्ने कुरा चाहिँ हामी जानकारी दिनेछौँ। र थोरै अशोकसँग भेट्दा कस्तो लाग्यो रबिनलाई?
एकदम रमाइलो लाग्यो।
त्योभन्दा सानो रहेछ नि भाइ त होइन, कत्रो छ भन त?
सानै छ।
सानै छन्। अशोकलाई कस्तो लाग्यो विशालहरूको गीत, रबिनहरूको गीत तिमीले हेरेको थियौ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ उहाँहरूसित भेट्न पाउँदाखेरि। अनि उहाँहरूको गीत चाहिँ उहाँको गीत अनि एकदमै मिठो लागेको छ।
हेलो, हजुर आइपुग्नु भयो?
उहाँलाई अब राम्रो होला।
राम्रो होला। ओके, अनि यता विशाल पनि छन्, विशालको आर्मी बन्ने लक्ष्य रहेको छ र यही आजको यो लाइभमा चाहिँ विशेष गरेर दाई जोडिँदै हुनुहुन्छ।
हो, त्यो मोडमै बस्नुहोस् त, म यहाँ म निक्लिन्छु बाहिर। यो हाम्रो टङ्क बुढाथोकीको चाहिँ रेकर्डिङ स्टुडियो हो,
दाई के का लागि जोडिँदै हुनुहुन्छ यो लाइभमा?
नमस्ते।
माथि छौँ हामी चार तलामा।
खासमा म एउटा संजोगवश एउटा गीत सङ्गीतको सिलसिलामा चाहिँ हाम्रो टङ्क बुढाथोकीज्यूको स्टुडियोमा आइपुगेको थिएँ।
यहाँ टङ्क बुढाथोकीको रेकर्डिङ स्टुडियो हो होइन।
ठ्याक्कै संजोग भन्नुपर्छ, यही सिलसिलामा यहाँनिर हामी सँगसँगै दुईजना बाबुहरू जो एउटा बेघर भएर बेथर परिस्थितिमा चाहिँ बस पार्कबाट कहीँ कतैबाट चाहिँ जिन्दगीको उकालोमा अगाडि बढ्न सकिन्छ कि भन्ने सहारी खोज्दै उहाँहरू भौतारेर हिँड्नु भएको रहेछ।
यसो स्टार मल त हजुर चाहिँ त्यहाँ त्यो मोडमा बस्नुहोस्, म आइहाल्छु है लिनलाई। त्यही त्यो बागबजार जाने ऊ छ नि,
त्यसै सिलसिलामा कहाँबाट उहाँहरू चाहिँ हाम्रो टङ्क बुढाथोकीज्यूको स्टुडियोमा सम्पर्कमा आउनुभएछ र त्यही सिलसिलामा मेरो पनि भाइ रबिन्द्र बादी, विशाल बादी र अरू सहयोगी हात मन र सहयोगी हात हुने दिदीहरू दाईहरू सबैजनासित भेट हुने मौका पर्यो।
बागबजार जाने मोडमा त्यता लेफ्ट साइड, लेफ्ट साइड। ए ल ल ल आउनुहोस् ल ल।
र यसै सिलसिलामा म यहाँ बाट लाइभमा के भन्न चाहन्छु भनेदेखि सबैजनाले आफ्नो कर्म त गरेको नै हुन्छ, आफ्नो कर्म अनुसार फल पाउँछ नै, तर पनि विशेष गरेर हाम्रो टङ्क बुढाथोकीजीले एउटा रुखो पहाडमा उम्रिएको एउटा पानी नपाएको बिरुवाले पानी र छहारी पाए जस्तै गरेर उहाँले एउटा छहारीको रूपमा र सुक्न लागेको बिरुवालाई एउटा शीतल पानीको रूपमा उहाँले जुन यो वातावरण गर्नुभएको छ, त्यसको निम्ति म टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको
मलाई मात्र होइन दाई।
साथसाथै यहाँ हामी सँगसँगै उपस्थित हुनुहुने आदरणीय कृष्ण राज सुनुवार दाई, त्यसै गरी हाम्रो हिरादेवी श्रेष्ठ म्याम र उहाँका सहयोगी र हाम्रो टिमका सबैजना साथीहरूलाई हामीले एउटा सानो काम गर्ने अवसर पाएकोमा म टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यसै गरी केही कुराहरू मैले पनि राखिदिनुपर्छ र टङ्कजीले जुन कुरालाई लाइभ गर्नुभएको थियो त्यो लाइभको सिलसिलामा चाहिँ त्यो लाइभलाई सुनेर हाम्रो कृष्ण दाईले नानीहरूको उज्जवल भविष्यको निम्ति, पढाइको निम्ति नानीहरूलाई चाहिँ उहाँले मन खोलेर 4 लाख रुपियाँ के अरे सहयोग स्वरूप प्रदान गर्नुभएको छ। र त्यसै गरी हिरादेवी श्रेष्ठजीले बाबुहरूको निम्ति एउटा बस्ने छहारीको रूपमा, शीतल छहारीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। र संजोग म यो ठाउँमा आइपुगेको हुनाले म एउटा पुस्तक व्यवसायसँग पुस्तककर्मी भएको हुनाले गर्दाखेरि नानीहरूको भोलिको दिनमा पढ्ने किताब, कापी र स्टेसनरीको जिम्मा मैले लिने अवसर दिनुभएकोमा टङ्कजीलाई र यो टिमलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, thank you so much दाइ, thank you so much दाइ, thank you so much. दाइ चाहिँ खास गरेर शब्द रचना गर्नुहुन्छ, गीतको सिलसिलामा स्टुडियोमा आज आउनुभएको थियो र दाइ हामीले यस्तो यस्तो काम गरिरहेका छौँ भनेर मैले भिडियोहरू होइन सबै जानकारी दिएपछि चाहिँ दाइले आफ्नै मनबाट ल यसो गर्छु नि त म पनि होइन, मैले पनि सहेको ठाउँ सहयोग गर्छु, तपाईँहरूलाई सहयोग सके सबैजनाले सहेको ठाउँबाट सहयोग गर्दै हुनुहुन्छ। पुस्तक व्यवसायी भएको कारणले गर्दाखेरि म पनि बाबुहरूको लागि यसो किताब कलमको लागि केही सहयोग गरिदिन्छु भनेर दाइ जोडिरहनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद। र
हस्, सबैजना धन्यवाद, नमस्ते।
रबिन के भन्न चाहन्छौ दाइलाई?
धेरै धेरै धन्यवाद र हामीलाई सहयोग गरिदिनु भयो भन्न चाहन्छु।
हेलो।
आज त एकदम हिरो बन्नु आयो त केटाहरू त।
हेलो।
यो के हो यो यति धेरै अहिले दिदीले कतिको माया गरिरहनु भएको छ?
हो, त्यो मोडमा बस्नु त म आइहालेँ।
धेरै।
दिदीसँग छन् बाबुहरू, 15 दिनको बिचमा बाबुहरूको यो रूप देख्न पाएँ, म आफै छक्क परेँ होइन।
ल ल।
यतिको सुकिला मुकिला र राम्रा भइरहेको देख्दाखेरि खुसी लागिरहेको छ। र हिरा दिदीलाई जोड्न चाहेँ मैले लाइभमा, जसले चाहिँ यस समयमा बाबुहरूलाई एउटा गार्जियनसिप दिइरहनु भएको छ, दाइले पढाउनको लागि ठुलो सहयोग गर्दै हुनुहुन्छ। मैले आफ्नो ठाउँबाट होइन मैले सबैजनालाई जानकारी दिने काम गरिरहेको छु। दिदी कस्तो लाग्यो बाबुहरूको आजको यो दिन, जुन दिन हजुरले मलाई फेसबुक लाइभ हेरेर बाबुहरूसँग जोडिनु भएको थियो र आज यसरी बाबुहरूको यो रूपमा तपाईँहरूले ल्याउनु भएको छ, यसको लागि धन्यवाद छ। र के भन्न चाहनुहुन्छ?
खुसी छु सबैजनालाई। अझ पनि हामी भनौँ न होइन, एउटा यस्तो इन्भाइरोमेन्ट जुर्यौँ हामीले होइन, दाने दाने पे लेखा है खानेवालाका नाम भने जस्तै भगवान्ले हामीलाई यो टिम जुराइदिनु भएको छ होइन।
हेलो।
म त एउटा भनौँ न अब आफूले लिइरहेको छु, आफ्नो जिम्मा आफूसँग छ र हजुरहरूले पनि यति धेरै सहयोग गर्नुभयो र अझ पनि अरू अरू कतिजना हुनुहुन्छ होला यो बाबुहरूको लागि एउटा 12 क्लाससम्म यिनीहरूलाई पढाएर खुट्टा टेकाएर राखिदिनु पाएदेखि भनौँ न हाम्रो जन्मको एउटा अर्थ सही अर्थ हुन्छ कि जुन हामी हाम्रो छायामा उहाँहरू आउनुभयो बच्चाहरू, मलाई त्यही खुसी लागेको छ आज एकदम।
हजुर। हजुर। म कोतवाल छु। हजुर। छ छ। हजुर। अँ।
Okay, thank you so much दिदी, खुसी हुनुहुन्छ। दाइ फोनमा बिजी हुनुहुन्छ, त्यति जेल रबिनले एउटा गीत सुनाइदिन्छन्। रबिनको पहिले रेकर्डिङ भइसकेको गीत सुनाउँदा हुन्छ।
हजुर हजुर।
रबिनको थोरै अलिकति आफ्नो परिचय देऊ, तिमीलाई पहिलोचोटि यो भिडियोमा पनि कसैले हेरिरहनु भएको हुनसक्छ, तिमी को हौ, कहाँबाट आएको, कसरी आएको र यतिखेर काठमाडौँमा के गर्दैछौ, थोरै आफ्नो परिचय देऊ है त ल।
छैन छैन।
नमस्कार, मेरो नाम रबिन्द्र बादी, म कक्षा 4 मा पढ्छु अनि दैलेखदेखि गीत गाउने भनेर आएको।
त्यहीँ छ। धन्यवाद।
अनि
अनि यहाँ हजुरको स्टुडियोमा आएर चाहिँ हजुरले अनि फेसबुक लाइभ गरेर अनि हामीहरूलाई चाहिँ अनि आन्टीले नि हेरेर चाहिँ हामीलाई
गर्नुभयो होइन, सहयोग।
लानुभयो र अङ्कलले पनि हेर्नुभयो, बिर्सिनु भयो तिमीले, धेरैजनाले हेर्नुभयो र आज चाहिँ बाबुहरूको लागि पढ्न खानाको व्यवस्था भइरहेको छ।
अङ्कल सबैजनाले।
उहाँ पनि हामीसँग सुरुबाट नै जोडिरहनु भएको छ, तपाईँलाई पनि welcome छ। र थोरै एउटा गीत सुनाइन्छ तिमीले आफ्नै गीत।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्, गरिब हुँ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
Okay, thank you Rabindra. Rabindra अनि विशाल त यहाँ गीत गाउन आउनुभएको थियो, मैले पढ्नुपर्छ भनेर अहिले गीत बनाउँदिनँ भनेको थिएँ, त्यो बेला मन दुखेको थियो कि थिएन? मैले ठिकै भनेको रहेछु। सबैभन्दा पहिला के हुनु जरुरी रहेछ भन त लु, तिमीले के बुझ्यौ अहिले?
सबैभन्दा पहिला चाहिँ पढ्नु जरुरी रहेछ।
पढ्नु जरुरी रहेछ है। तिमी त मलाई गीत बनाइदिनु भन्दै आएका थियौ तिमीहरू दुईजना होइन, र मैले त गीत अहिले बनाइदिनँ, सबैभन्दा पहिला तिमीहरूलाई बस्न खानको इम्पोर्टेन्ट हुन्छ, त्यो पहल गरौँ भनेर मैले भनेको थिएँ। तिमीहरू त्यो दिन त रिसायो होला कि रिसाएन?
नै।
गीत बनाइदिनु भन्दा। तर अब गीत बन्छ, सबैभन्दा पहिला खाना बस्न पढ्नको व्यवस्था भइसकेपछि होइन दाइ, त्यसपछि बेसिक निड्स भइसकेपछि अरू कुराहरू त हामी सबैजना मिलेर गर्नेछौँ।
हजुर, हो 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 हो।
र यो
भनिन्छ नै, मान्छेलाई जिउनलाई पहिला घाँस बाँस र कपासको आवश्यकता पर्छ र त्यसै गरी हाम्रो हिरा देवी श्रेष्ठज्यूले नानीहरूलाई एउटा छहारी या बाँसको रूपमा एउटा सहारा दिनुभएको छ। फेरि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र पक्कै पनि हामीले बसेर हिँडेर गाएर मात्रै हुँदैन र भोलिको दिनमा शिक्षाको धेरै महत्त्व छ र शिक्षाको ज्योति छरिदिनको निम्ति साथ सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी मनलाई या अरू कोही पनि हुनुहुन्छ उहाँहरूको भविष्यको निम्ति शिक्षाको ज्योति बाल्नमा साथ र हात दिने कोही महानुभावहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म आफ्नो मन खोलेर सहयोग गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
thank you so much दाइ, हजुरले पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। गोपाल दाईको फोन निकै आइरहेको छ आज। र यता हामीसँग पत्रकार विशाल सर पनि आइसक्नु भएको छ।
हेलो, नमस्ते सम्पूर्णलाई।
यसपछि हाम्रो पत्रकारसँग चाहिँ दाइले बाबुहरूको लागि 4 लाख हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। दाइलाई मैले सोध्न चाहेँ, दाइ एउटा मेरो लाइभ हेरेर आउनुभएको थियो, यत्र ठुलो आँट गर्नुभयो र धेरैजनाले जान्न पनि चाहनुभएको होला, दाइले चाहिँ अब लाइभमा एक्कासी म 4 लाख सहयोग गर्छु भनेर होइन भन्नुभयो र आजको दिनसम्म पनि हामीले भन्दा पनि दाइले नै फलो गरिरहनु भएको छ। टङ्क भाइ कहिले बाबुहरूको लागि कहिले कहिले भनेर होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई परिवारबाट चाहिँ कस्तो साथ पाउनुभयो यो डिसिजन लिँदै गर्दाखेरि?
यस्तो हो, मेरो परिवारबाट पनि साथ पाएको छु र मेरो भनौँ सबैबाट नै साथ पाएकोले गर्दा नै मैले यो सहयोग गर्ने आँट गरेको हुँ। न त परिवारबाट साथ नपायो भनेदेखि त मैले केही गर्न सक्दिनँ। परिवारकोबाट चाहिँ केही भनौँ तलमाथि कुरो भएको भए त मैले यति दिन छु भनेर त मैले बोल्ने सक्ने आँट पनि गर्दैन, बोलेको थिइनँ।
ए पक्कै पनि होइन, बोलेको भए पनि तपाईँले फलो गर्नुहुन्थेन होला, सायद मेरो फोन उठाउनु हुन्थेन होला होइन।
थिएन, त्यही त थिएन होइन,
पर्सनली हाम्रो योभन्दा अगाडि कुनै भेटघाट चिनजान पनि थिएन, तर पनि दाइले सधैँ होइन कहिले टङ्क भाइ आफै डेट टाइम आफै दिइरहनु भएको थियो।
पनि थिएन। हजुर,
यसका लागि धेरै धेरै धन्यवाद। र बाबुहरू अब लगभग बस्ने पढ्ने फिक्स भइसकेको छ, अब भविष्यमा के बनाउनु जस्तो लाग्छ बाबुहरू चाहिँ?
मलाई चाहिँ भविष्यमा बाबुहरू चाहिँ जसै पढेर चाहिँ भनौँ न कि राम्रो एकदम भनौँ न, अब उहाँहरूको अब इच्छा त के छ मलाई त्यति बुझेको छैन, थाहा छैन होइन। भनौँ न कि डाक्टरै बनुन् भन्ने इच्छा छ मेरो चाहिँ।
गायक मान्छेले डक्टर बनाएर त हुन्न।
होइन, मानव त्यसमै हुन्छ नि, जस्तै हाम्रो चाहिँ विजय लामाजी चाहिँ त पाइलट पनि हुनुभयो, प्लस
गाई एकदमै राम्रो सरको
कलाकार पनि हुनुहुन्छ।
कलाकार पनि हुनुहुन्छ नि त,
हो,
हजुर
त्यस्तै होइन।
डाक्टर गायक।
ल अब सुन्यो, गायक
हजुरको आशीर्वाद
हजुर, हो,
पछि पनि राम्रो पढ्यो भने तिमी डाक्टर, इन्जिनियर, पाइलट
लागोस्।
पाइलट बन्नु
होइन, गायक त तिम्रो कलाले तिमी भइ नै सकेको छौ होइन, गीत रेकर्डिङ गरिसकेको बन्छ नै।
भइ नै सकेको छ होइन।
र दाइले तिमीहरूको लागि यत्रो पैसा लगानी गरिदिँदै हुनुहुन्छ, स्टार्ट गरिदिँदै हुनुहुन्छ। हुन त अझ धेरै रकम चाहिन सक्ला, किनभने 4 लाखले बाबुहरूलाई 12सम्म पढाउन अथवा यो गर्न हुँदैन, तर दाइले एउटा स्टार्ट गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
सकिँदैन, पुग्दैन।
यो साथ यो सहयोगमा हजुरहरू पनि जोडिन चाहनुहुन्छ।